बाप्रे, हेर्नुहोस् त, यो आठ तलाको घर सरकारी जग्गा अतिक्रमण गरेर लगाइएको सुकुम्बासीको घर हो। यो घर अब भत्काउने तयारी गरिरहेको छ बालेन सरकारले। काठमाडौँको अनामनगरमा यो आठ तलाको घर यति बेला बालेन सरकारले भत्काउने तयारी गरिरहेको छ। हेर्नुहोस् त, यसरी सरकारी जग्गा अतिक्रमण गरेर यत्रो करोडौँ खर्च गरेर यत्रो आठ तलाको घर लगाउनुभन्दा कुनै ठाउँमा नम्बरी जग्गा किनेर योभन्दा आधी भए पनि आफ्नै घर लगाउन सकिन्थ्यो। आफ्नै जग्गामा घर लगाएको भए कस्तो हुन्थ्यो? हेर्नुहोस् त, अब यत्रो आठ तलाको घर माटोमा मिल्ने भयो। अब बालेन सरकारले यो घरलाई माटोमा मिलाइदिने भएको छ। यसरी सरकारी जग्गा अतिक्रमण गरेर करोडौँ लाखौँका घर बनाइरहेका देशैभरका जति पनि घरहरू, होटलहरू सबै भत्काइरहेको छ बालेन सरकारले। बालेन सरकारको यो काम, बालेन सरकारको यो निर्णय तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँको विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र यो घर मालिकलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँ सुकुम्बासी होलान् या हुकुमबासी?